लाज नमानिकन माइक भेटियो भने उफ्री उफ्रिकन
कुस्मामा रेल, यसमा रेल, यो त्यो यो त्यो, खोइ कहाँ आयो?
राजतन्त्र चाहिन्छ चाहिन्छ भनेर लाजै छैन हौ। बाबुआमाले सुन्दा के भन्लान्, छिमेकीले सुन्दा के भन्लान्, अरूले सुन्दा के भन्लान्, फलानाको छोरो राजै हुन पाउनुपर्छ, उसको नाति राजै हुन पाउनुपर्छ। के भने हो, देशको सर्वोच्च शासक जन्मिँदै हुन पाउनुपर्छ, त्यसका लागि क्षमताको आवश्यकतै छैन। नागरिकको छोराछोरी त हुनै हुँदैन, आफै नागरिक भएर नागरिक प्रतिको कस्तो शत्रुता। रक्सी खाएर मातेको अरूले थाहा पाउँछ, खुद खाने मान्छेले कहिले पनि थाहा पाउँदैन। खाएका बेला सोध्नुहोस् त तपाईँलाई लाग्यो क्या हो भनेर, कहाँ लाग्नु, मलाई लागेकै छैन भन्छ। बोली बुझिन छोडिसकेका हुन्छ, खुट्टा टेकिन छोडिसकेका हुन्छ, आँखा ठिक ठाउँमा हेर्न छोडिसकेका हुन्छ, तर लाग्यो क्या हो तपाईँलाई भन्यो भने मलाई कहाँ रक्सी लाग्छ, लाग्ने गरी म खाँदै खान्न भन्छ। खाने मान्छेले कहिल्यै पनि सिँगै राजमार्ग प्राइभेटाइज गरेर हिँड्छ। लाग्यो क्या हो तपाईँलाई भन्दाखेरि कहाँ लाग्नु, यो बाटो अलिकति कस्तो कस्तो भएछ आज भनेर बाटोलाई दोष दिन्छ। एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा। फेरि एउटा कुरा ठिकै बोलेछ, नेकपा एमालेको नेतृत्व रक्सी पनि खाँदैन, रक्सी खाएर सही पनि गर्दैन, तपाईँहरूलाई थाहा छ। अब किन रक्सी खाँदैन भने यदि रक्सी खाएर यो महान सङ्घर्षलाई अलिक बल दिन सकिन्थ्यो भने, अलिक अगाडि बढाउन सकिन्थ्यो भने मैले त लड्ने गरी खाइदिएको थिएँ। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्छ, ल्याप्चे ठोकिदियो भने के गर्ने, निदाएका बेला। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला। कम्युनिस्टै पार्टी त हो नि, माकुनीको गुटतिर पनि उस्तै हो, एमालेतिर पनि उस्तै हो। होइन कमरेडहरू, बिल्कुलै होइन। यो कम्युनिस्ट भन्दैमा, कसैले कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यका साथ एमालेलाई हराइयो भनेर मादल बजाएर नाच्ने, घरमा आगो लगाएर अनि गौँथली चाहिँ बाहिर निस्किएर आकाशमा घुम्न थालेछन्। एउटाले घरमा आगो लगाएछ गौँथलीसँग चिडिएर, अनि गौँथलीसँग चिडिएर आगो लगायो, गौँथली बाहिर निस्किएर नाच्न थाल्यो, आकाशमा घुम्न थाल्यो। अब आगो लाग्यो घरमा, के भयो यस्तो भनेर पिर चिन्ता भयो उनीहरूलाई। अनि आगो लाउने चाहिँ मादल लिएर निस्किएछ र आँगनमा मादल बजाउँदै, कहाँ बस्छौ गौँथली, घुम्छौ बादल मुनि मायालाई, खोइ घर अब तिम्रो घर त छैन, डढाइदिएँ मैले भनेर आफ्नो घर डढेको थाहा छैन। गौँथलीले त कतै खोजेर बस्ला। यो स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईँहरूलाई दिन दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरू। त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। ताजै त हुनुहुन्छ, लामो समयदेखि एउटै पोजिसनमा बसिरहनु भएको छ, उठ्नुपर्छ, खुट्टा तन्काउनुपर्छ, अप्ठ्यारो भएको छ भने 5 मिनट बरु त्यो काम गरौँ। के छ तपाईँहरू बस्न सक्नुहुन्छ लामो समय कि एकछिन ब्रेक गरौँ 5 मिनट? उठेर तन्क्यौँ अनि बसौँ, ठिक छ। एकपल्ट सबै उठौँ न त, ठिक छ। उठेर तन्किनु ठिक छ नि, यस्तो गरेर। अब अलिक फ्रेस।
रेस्ट भयो नि अलिक, होइन? ठिक छ, अच्छा बस्नु त। प्रिय कमरेडहरू, मैले हिजो मान्छेले मान्छेलाई नै पहिले पहिले चाहिँ झुन्डहरू भेट हुँदाखेरि मारामार गर्ने, एउटा झुन्डले अर्कोलाई मार्ने खाने अनेक चिज चल्दो हो, जङ्गली जनावर जस्तै। गठबन्धन टुट्ला भन्ने डर, आतङ्क तपाईँहरूले सुन्नुभएको छ जहिले पनि, एमाले सिद्ध्याउँछ, एमाले खतम पार्छ, गठबन्धन टुट्यो भने हामी खतम हुन्छौँ। आफूलाई पढे लेखेको भन्ठान्नेहरूले सर्टिफिकेट त होला उहाँहरूसँग, तर पढ्नु के भयो भन्दा जन्मिँदा मान्छे बराबर जन्मिन्छ भन्ने नै बुझ्न नसक्ने गरी के पढ्नुभयो होला? अचम्मको कुरा त त्यो। जन्मिँदा सबै बराबर हैसियतमा जन्मिन्छन् भन्ने नै बुझ्नु भएन र कसैको छोराछोरी जन्मिँदा लाटो लङ्गडो भए पनि, गजाडी भए पनि, ड्रगिस्ट भए पनि, ड्रङ्क भए पनि, जे भए पनि उसको सेवा गर्न पाउनुपर्छ, उसका अगाडि निहुरिन पाउनुपर्छ, उसलाई ढोग्न पाउनुपर्छ, ऊ महान हो भन्न पाउनुपर्छ भन्ने मानसिकता गाउँघरतिर बनाइछ। एउटा चिना भन्ने हुन्छ मान्छेका ग्रह दशा, त्यो जन्मकुण्डलीका आधारमा लेखिएको, त्यसमा माउकिरा भन्ने लाग्छ र माउकिराले चिना सबै खाइसक्छ। तर त्यसभित्र कतिवटा ग्रह छन् भन्ने कुरा चाहिँ माउकिराले थाहा पाउँदैन। माउकिराले सबै चिना खायो। हाम्रा बुद्धिजीवीले पनि पिएचडी गरे, तर मान्छे जन्मिँदा बराबर जन्मिन्छ भन्ने कुरा र जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै वैज्ञानिकता, कुनै तथ्य नभएको सिद्धान्त हो भन्ने कुरा बुझेनन्। हिजोको पुँजीवाद जस्तो भएको भए नेकपा एमाले सरकारमा मजाले पुगेर सरकार सञ्चालन गर्न सक्दैन थियो होला, पाउँदैन थियो होला। राजा महेन्द्रले 17 सालमा कु गरेपछि र चरम दमन गरेपछि, पार्टीहरू तोडफोड गरेपछि अहिले राजा चाहियो भन्नेहरूलाई शरम हुनुपर्ने, नागरिकहरू बोल्न पाउँदैनथे, सङ्गठित हुन पाउँदैनथे, विचार व्यक्त गर्न पाउँदैनथे। के भन्न खोजेको हुँ भने हाम्रो गन्तव्य के हो, हामी कसरी सोचिराखेका छौँ, हाम्रो पार्टी कसरी सोच्छ भन्ने कुरा हाम्रो कमरेडहरूले बुझ्न के जरुरी छ भने हामी राजनीतिका लागि राजनीति, खेलको राजनीति, टिकडमको राजनीति, छलछामको राजनीति त्यसो गरिरहेका छैनौँ। हामी राजनीति देशका लागि गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ, देशको मुहार फेर्नका लागि गरिरहेका छौँ अथवा जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि गरिरहेका छौँ। जीवन स्तरको मात्रै कुरा होइन, उनीहरूको अधिकार, अवसर, सम्मान, सुरक्षा, यी सबै कुरामा ठुलो परिवर्तन ल्याउन खोजिरहेका छौँ र सही बिन्दुमा, सही न्यायोचित निष्कर्षमा, न्यायको बिन्दुमा हामी पुर्याउन चाहन्छौँ मानव समाजलाई। यसका निम्ति म अघि भन्दै थिएँ कि हाम्रो पार्टीले स्थापना कालदेखि नै न्यायको झन्डा उठायो, न्यायको झन्डा उठायो। त्यसकारण 7 सालको आन्दोलनको सन्दर्भमा, 7 सालको आन्दोलनको सन्दर्भमा हामीले, हाम्रो पार्टीले त्यसको मूल्याङ्कन गर्दा 7 सालको आन्दोलनलाई सकारात्मक रूपमा त लियो, तर त्यसलाई जसरी अन्त्य गरियो, 7 सालको बलिदानको जुन हुर्मत लिने काम भयो, त्यो कुरा त्यससँग असहमति राखेर त्यसको अपूर्णताको कुरा गर्नेहरूप्रति जुन प्रकारका व्यवहार भए, हत्या गर्ने काम भयो, मारिने काम भयो, असह्य यातना दिने काम भयो, लुटिने काम भयो, यस्ता कामहरू भए। लोकतन्त्र राणा शासन फालिएपछिको अवस्था के भयो त? राणा शासन गएपछि 2007 साल फागुन 7 गते प्रजातन्त्र भनेर घोषणा गरिएपछि के भयो भन्दा देशभक्तहरू काटिने, देशभक्तहरू मारिने, देशभक्तहरू थुनिने, देशभक्तहरू विदेश पलायन हुनुपर्ने, कोही हिउँमै हराउनु पर्ने, यस खालका कुराहरू लोकतन्त्र भनिएको समाजमा भयो। अथवा त्यो लोकतन्त्र के आएछ त? तस्बिर आफै बोल्छ, देशभक्त काटिने नै लोकतन्त्र आएछ। फेरि राणा शासन त ढल्यो, प्रणाली त लोकतन्त्र आयो, तर लोकतन्त्रका सञ्चालकहरू कस्ता आए, कस्तो बिन्दुमा त्यो टुङ्गियो आन्दोलन भन्दा फेरि पनि देशभक्त काटिने, देशभक्त मारिने, देशभक्त जेल हालिने, देशभक्तले जेल तोड्नुपर्ने, फोड्नुपर्ने, भाग्नुपर्ने, मारिनुपर्ने, बेपत्ता हुनुपर्ने, चरम यातना सहनुपर्ने, अङ्गभङ्ग हुनुपर्ने, त्यही स्थितिमा त्यही स्थितिको लोकतन्त्र आएछ। हाम्रो पार्टीले त्यसको सम्बन्धमा स्पष्ट दृष्टिकोण राख्दै आयो। यद्यपि यसभित्र विभिन्न घुसपैठ, विभिन्न दुष्प्रभावहरू पर्ने, यसलाई विभाजित गर्ने, पहिले वैचारिक विभाजन, त्यसपछि व्यवहारिक विभाजन र साङ्गठनिक विभाजन, यस्ता कुराहरू हामीले झेल्दै आयौँ। र हाम्रा विपक्षमा रहेका अन्य वैचारिक धारका, दक्षिणपन्थी धारका शक्तिहरूको अवस्था कस्तो रह्यो भन्दा उनीहरू प्रगतिशील शक्तिहरूसँग, अग्रगमनकारी शक्तिहरूसँग, उनीहरूसँग मिलेर, कम्युनिस्ट शक्तिहरू, वामपन्थीहरूसँग मिलेर अगाडि बढ्न तयारै भएन। यतिसम्म कि लोकतन्त्रको पक्षमा दृढता साथ उभिन्छ भने लोकतन्त्रका संस्थापक नायकत्व लिएका व्यक्तिहरू, त्यस्ता नायकहरू, त्यस्तासँग पनि उनीहरूको विमति नै रह्यो र त्यस्ताका विरुद्ध पनि उनीहरू टङ्कप्रसाद आचार्य जस्ता व्यक्तिहरू, जसले 93 सालमा प्रजा परिषद स्थापना गरेर एउटा प्रजातान्त्रिक व्यवस्थाका लागि शङ्खघोष गर्नु, केही 97 सालमा मारिनु। पहिलोपल्ट उहाँहरूले पर्चा जारी गरेर नेपाल हल्लाउने काम गर्नु र 97 सालदेखि उहाँहरू विभिन्न कारणहरूले नमारिए पनि केही चारजना त मारिनु भयो, फाँसी दिइयो, अरू नमारिए पनि आजन्म कैद, त्यसरी उहाँहरू बस्नु। त्यस्ता व्यक्तिहरू पनि अवहेलित भए। अहिले म त्यस्तापट्टि पनि सविस्तार जान चाहन्न। मैले के मात्रै भन्न खोजेको भने यो लडाइँ आजदेखिको लडाइँ होइन, यो लडाइँ विगतदेखिको लडाइँ होइन, यो लडाइँ नेपालको मात्रै होइन, नेपालमा हामी यो लडाइँ लडिरहेका छौँ र विश्वमा उत्पीडित जनताहरू यो लडाइँ लडेका छन्, उत्पीडित राष्ट्रहरूले यो लडाइँ लडे। यस प्रसङ्गमा कमरेडहरूलाई थाहा छ, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र 1848 जनवरीमा कम्युनिस्ट घोषणापत्र जारी गर्नु। त्यस कम्युनिस्ट घोषणापत्र सानो पुस्तिका छ एउटा, 1848मा जारी गरेको, अथवा अहिलेभन्दा कति 26 वर्ष मात्रै कम भनेपछि 174 वर्ष अगाडि जारी गरिएको एउटा सानो लेफलेट, एउटा पाम्पलेट जस्तो सानो पुस्तिका, त्यसले दुनियाँलाई हल्लाइदियो कि न्यायको पक्षमा राष्ट्रहरूलाई जगाउने, उपनिवेशबाट राष्ट्रहरूलाई मुक्त गर्ने र दासता र विभिन्न प्रकारका थिचोमिचो दमन नियन्त्रणबाट मानव जातिलाई मुक्त गर्ने, नागरिक स्वतन्त्रता र राष्ट्रिय मुक्ति, यी विषयलाई लिएर घोषणापत्रले एउटा नयाँ अभियान चलायो। यस्ता अभियानहरू, यस्ता विचारहरू सङ्गठित ढङ्गले अगाडि बढ्दै गए र त्यो विचारले सबभन्दा पहिले सफल रूप, यद्यपि पेरिस कम्युनको कुरो हामी भन्छौँ, पेरिस कम्युन बेग्लै प्रकारको एउटा अभिव्यक्ति हो। यो राष्ट्रियताको सन्दर्भमा गरिएको एउटा स्वघोषित जनशक्तिको प्रकटीकरण र जनशक्ति के हो भन्ने कुराको एउटा प्रमाण हो। जनचेतनाले सिर्जना गर्ने दावानल कस्तो हुन्छ भन्ने कुराको द्योतक हो। तर 1917मा रुसमा जुन समाजवादी क्रान्ति भनेर भयो, त्यो क्रान्ति लेनिनको नेतृत्वमा भएको त्यो क्रान्ति, त्यसले विश्वमा एउटा असाधारण परिवर्तन ल्यायो, युग परिवर्तन गर्यो र विश्वलाई एउटा नयाँ सन्देश, व्यवहारिक सन्देश, राज्य जनताको सर्वहारा वर्गीय, श्रमजीवी वर्गीय, गरिबको राज्य स्थापना गरेर न्यायपूर्ण समाज स्थापना सम्भव छ, सम्भव छ भन्ने कुरा पहिलोपल्ट व्यवहारिक रूपमा देखायो र यसलाई टिकाउन र अगाडि बढाउन पनि सम्भव छ भनेर देखायो र एउटा नयाँ राजनीतिक प्रणाली, नयाँ आर्थिक प्रणाली, नयाँ सामाजिक प्रणाली, न्यायोचित सामाजिक प्रणाली, तीव्र विकासको आर्थिक प्रणाली र उत्पादन उत्पादकत्व मात्रै होइन, वितरण सहितको आर्थिक प्रणाली समेत यो चिज ल्यायो। यसले दुनियाँलाई साँच्चै झकझगायो, मानव जातिलाई झकझगायो, शोषित पीडितहरूलाई झकझगायो र उपनिवेशहरूमा उपनिवेशवादबाट मुक्त हुने एउटा लहर चल्यो र बीसौँ शताब्दी नै उपनिवेशबाट मुक्तिको एउटा शताब्दीको रूपमा रह्यो। मार्क्सवादी विचार र लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्ति, यी घटनाहरूले विश्वलाई वास्तवमै एउटा नयाँ चरणमा, अब समाजवादतर्फको चरणमा प्रवेश गराए। स्वतन्त्रता, स्वाधीनता र समाजवाद, नागरिक स्वतन्त्रता, राष्ट्रिय मुक्ति अथवा राष्ट्रिय स्वाधीनता र समाजवाद, यो तीनटा कुरातर्फ अक्टोबर क्रान्तिले विश्वलाई प्रवेश गरायो। यस दिशामा विश्व अब प्रवेश गर्यो त्यस घटनापछि। त्यसका विरुद्ध अहिले हामीलाई जस्तो घेरिएको छ त्यसै गरेर 1918मा सोभियत सङ्घलाई विश्वले घेर्ने, एक्ल्याउने र सबैतिरबाट ध्वस्त पार्ने प्रयासहरू भए। त्यसका विरुद्ध सोभियत सङ्घ मस्कोसम्म आइसकेको थिए प्रतिक्रियावादी शक्तिहरू, तर त्यसलाई पराजित गरेर सोभियत सङ्घले आफ्नो अस्तित्व पनि रक्षा गर्यो, सोभियत सङ्घको सुदृढ रचना पनि गर्यो र त्यसको रक्षा पनि गर्यो। यसरी एउटा नयाँ समाजवादी युगको व्यवहारिक रूपमा प्रारम्भ भयो, जसलाई पछि विभिन्न देशहरूले फैलाउँदै गए र अहिले दुईटा तीनटा ट्रेन्डहरू देखिएका छन्। एउटा ट्रेन्ड सोझै सोझै समाजवादका विरुद्ध पुँजीवादी विचारहरूको पक्षमा रहेर समाजवादका विरुद्ध आक्रमण गर्ने र राजनीतिक, वैचारिक राजनीतिक लडाइँ लड्ने एउटा प्रवृत्ति देखिएको छ। यो प्रवृत्ति पटक पटक पराजित भएको छ। समाजवाद पराजित भयो मात्रै होइन, यो प्रवृत्ति पटक पटक पराजित भएको छ। समाजवादका विरुद्ध लड्ने पुँजीवादी प्रवृत्ति आफ्ना नीतिहरूमा पराजित भएको छ। केही समय अगाडि मात्रै अमेरिकी राष्ट्रपति जो बाइडनले सिनेटमा लामो भाषण गर्दै पुँजीवादले अङ्गीकार गरेका नीतिहरू राज्यलाई कमजोर पार्ने, प्राइभेटाइजेसन भन्ने र राज्यको भूमिका अनुत्तरदायी बनाउने यस्ता खालका नीतिहरू उपयुक्त होइनन् भनेर केही दशक अगाडिदेखि पुँजीवादले बजार अर्थतन्त्र, उदारीकरण आदि भन्दै, नवउदारवाद भन्दै ल्याएका नीतिहरू तिनीहरू उपयुक्त थिएनन्। अहिले मात्रै आएर ती अनुपयुक्त भएका होइनन्, त्यति बेलैदेखि उपयुक्त थिएनन् भनेर अहिले निष्कर्ष निकाल्नु परेको छ। र पुँजीवादले आफ्नो अस्तित्व रक्षाका लागि समाजवादका थुप्रै विशेषताहरूलाई आफूमा सामेल गरेर अस्तित्व रक्षा गर्नु परेको छ, तर प्रणाली पुँजीवादै राखेको छ। सोभियत सङ्घले केही गम्भीर गल्ती गर्यो, पूर्वी युरोपले केही गम्भीर गल्ती गरे। आफूलाई समाजवादी प्रणाली राखेर मानव जातिले प्राप्त गरेका उपलब्धिहरू अङ्गीकार गर्दै तिनीहरूलाई समानुकूल ढङ्गले एडप्ट गर्दै अपनाउँदै अगाडि बढ्नु पर्थ्यो। त्यस कुरामा अलिक जडता रह्यो र केही आर्थिक नीतिहरू गलत, केही अरू कुराहरू गलत हो। ती कुराहरूले गर्दाखेरि सोभियत सङ्घ कायम रहन सक्ने स्थिति भएन र त्यहाँ समाजवाद पनि कायम रहन सक्ने स्थिति भएन। यसको अर्थ समाजवाद गलत प्रणाली भएर होइन, राम्रो चिज पनि ठिक ढङ्गले प्रयोग गरिएन भने त्यो त जान्छ।
तपाईले चिया खानालाई ग्लासमा समाउनु भएको छ, तपाईले खाजा खानालाई प्लेटमा समाउनु भएको छ, राम्रो हो, भोक मर्थ्यो, तर तपाईले मिसह्यान्डल गर्नुभयो, त्यसलाई गलत ढङ्गले चलाउनु भयो र पोख्नुभयो भने त, ठिक ढङ्गले समाउनु भएन भने त पोखिन्छ त्यो। त्यसकारण गलत तरिकामा जानु उनीहरूको गल्ती हो, प्रणाली गलत होइन, सञ्चालनको तरिका गलत हो। त्यहाँका गल्तीहरूबाट बाँकीहरूले पाठ सिक्ने काम गरेका छन् र अरू ठाउँहरू अगाडि बढेका छन्। अर्को, अहिलेको जमाना अब पुँजीवाद र समाजवादका सिद्धान्तहरू, विचारहरू आम्ने सामनेमा हिंसात्मक सङ्घर्ष गरेर, द्वन्द्व गरेर, लडाइँ गरेर, लडाइँको माध्यमबाट राज्य परिवर्तन, व्यवस्था परिवर्तन गर्ने ठाउँमा भन्दा फरक ढङ्गले व्यवस्था परिवर्तन गर्ने ठाउँमा पुगेको छ। हाम्रो पार्टीले लिएको बाटो पनि त्यही हो। आम्ने सामने हिंसात्मक ढङ्गका लडाइँबाट, हिंसात्मक द्वन्द्वबाट परिवर्तन गर्ने, क्रान्ति गर्ने, परिवर्तन गर्ने, रूपान्तरण गर्ने भन्दा फरक ढङ्गले जान सकिन्छ। किनभने आजको पुँजीवाद हिजोको पुँजीवाद जस्तो छैन। हिजोको पुँजीवाद जस्तो भएको भए नेकपा एमाले सरकारमा मजाले पुगेर सरकार सञ्चालन गर्न सक्दैन थियो होला, पाउँदैन थियो होला, यति स्थानीय तहहरूमा जित्न पाउँदैन थियो होला, पार्टी खोल्न पाउँदैन थियो होला। हामीले 13 साल, 12 सालको अन्तिमसम्म, 13 सालसम्म त पार्टीमाथि प्रतिबन्ध भोगेकै हौँ नि। फेरि पनि त्यसपछि 17 सालदेखि 46 सालको अन्तिमसम्म त प्रतिबन्ध भोगेकै हौँ नि, झेलेकै हौँ नि हामीले। त्यसकारण अब प्रतिक्रियावादी शक्तिहरू, पुँजीवादी शक्तिहरू दलमाथि, प्रगतिशील वामपन्थी दलमाथि प्रतिबन्ध लगाउन सक्ने पनि हालतमा छैन। अबको अवस्था भनेको त्यो परिवर्तन भइसक्यो, उनीहरू कमजोर भएका छन्। त्यसकारण यो माया भएर होइन, हामीमाथि माया लागेर होइन, उनीहरूको सामर्थ्य हुँदाहुँदै उनीहरू लोकतान्त्रिक भएको हुनाले हामीमाथि प्रतिबन्ध नलगाएको पनि होइन। सकेका ठाउँमा जति लोकतान्त्रिक हुँ भने पनि उनीहरूले प्रतिबन्ध लगाएका छन्। त्यसकारण यो लोकतान्त्रिक नीतिको कारणले, विचारको कारणले, मानसिकताको कारणले होइन कि त्योभन्दा बढी उनीहरू कमजोर भएका कारणले यस स्थितिमा पुगेका छन्। अब हाम्रै देशको कुरा गर्ने हो भने त हाम्रो देशमा पुँजीवादी शक्तिहरू यसरी कमजोर भएका छन् कि उनीहरू एक्लै हामीसँग लड्ने सामर्थ्य पनि राख्दैनन्। त्यसकारण कम्युनिस्ट आन्दोलन भनेर, कम्युनिस्ट बर्को ओढेर, कम्युनिस्ट खोल ओढेर, राष्ट्रिय झन्डा ओढेर के के गरेर हुन्छ, आएका विभिन्न स्वार्थी अथवा ईर्ष्यालु अथवा महत्त्वाकांक्षी डाही तत्त्वहरू अथवा बिकाउ मालहरू, अनेक चिजहरूको सहायता लिएर तिनका बैशाखी टेकेर अनि हामीसँग लड्न परेको छ। वास्तविक वामपन्थी शक्तिसँग लड्नु परेको छ, कम्युनिस्ट शक्तिसँग लड्नु परेको छ। आज त्यसै कारण हामीहरू आज नेकपा एमाले भनेको मैले पहिलेदेखि भनिरहेको छु, यो वामपन्थी शक्तिहरूमध्ये, कम्युनिस्ट शक्तिहरूमध्ये यो प्रमुख शक्ति मात्रै होइन। वामपन्थीहरूमध्ये, कम्युनिस्ट पार्टीहरूमध्ये प्रमुख पार्टी हो, कम्युनिस्ट घटकहरूमध्ये वामपन्थी आन्दोलनमध्ये मुख्य आन्दोलन हो, वामपन्थी पार्टीहरूमध्ये, समूहहरूमध्ये मुख्य समूह हो त हुँदै हो त्यो त। तर त्यति मात्रै होइन, आज नेकपा एमाले देशको प्रमुख राजनैतिक पार्टी हो। विचारको हिसाबले नेकपा एमाले प्रमुख राजनैतिक पार्टी हो। अरू पार्टीहरूसँग राष्ट्रियताको सम्बन्धमा उनीहरूको विचार के त? वैदेशिक नीति सम्बन्धमा, परराष्ट्र सम्बन्धको सम्बन्धमा, वैदेशिक सहायता वा ऋणको परिचालनको सम्बन्धमा, वैदेशिक सहायताको परिचालनको सम्बन्धमा, वैदेशिक लगानीको सम्बन्धमा, यी सबै कुराहरूको सम्बन्धमा उनीहरूको नीति के? उनीहरूको व्यापार नीति के? छैन। हाम्रो नीतिमा टीका टिप्पणी गरेर रसो लेख्नुपर्ने दीर्घ लेखो, कमा दिनुपर्ने दिएन, फुल स्टप लाउनु पर्ने लाएन, अत्तो थापेर अनि यस्ता कुरा बनाउने हो। उनीहरूसँग त्यस्तो नीति पनि छैन खास। र त्यसलाई कसरी असफल पार्न सकिन्छ, त्यसमा धाँजा कसरी फटाउन सकिन्छ, कसरी असफल पार्न सकिन्छ, त्यो मात्रै हो र त्यसलाई कसरी विकृत रूपमा व्याख्या गर्ने त्यो कुरा मात्रै हो। उनीहरू त्यसको बिल्कुल विकल्पमा वैकल्पिक नीति, वैकल्पिक राजनीतिक नीति, हामीले जे राजनीति अगाडि सारेका छौँ त्यसमा वैकल्पिक राजनीतिक नीति दिन सक्ने, वैकल्पिक आर्थिक नीति दिन सक्ने, वैकल्पिक वैदेशिक नीति दिन सक्ने, वैदेशिक अरू कुनै पनि कृषि सम्बन्धी नीति, शिक्षा सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी नीति, उद्योग सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, वातावरण सम्बन्धी नीति अथवा इकोसिस्टम सम्बन्धी नीति अथवा मानवाधिकार सम्बन्धी नीति, यी कुनै पनि क्षेत्रका नीतिहरूको सन्दर्भमा शिक्षा स्वास्थ्यको होस्, कुनै पनि नीति एमाले तय गर्दछ। त्यो एमालेका नीतिलाई अलिकति तोडमरोड गरेर त्यसलाई कसरी विकृत पार्ने, कसरी त्यसैबाट लिने र त्यसैलाई विकृत पारेर व्याख्या गर्ने, अलिकति आफ्नो बनाउने जोगिनका लागि र अरूलाई विकृत ढङ्गले पेश गर्ने, यो बाहेक अरू कुनै पार्टीसँग यहाँहरूले नीति देख्नुभएको छ र? कुनै पार्टीसँग नीति छैन, कुनै पार्टीसँग त्यस्तो सोच छैन। राष्ट्र निर्माणको सोच के त छैन। राष्ट्र निर्माणका निम्ति के के गर्नुपर्छ छैन। हामी तय गर्छौँ र त्यसका आधारमा उनीहरू त्यसलाई तोडमरोड गर्ने वा त्यसबाट अलिकति सट्याकसुटुक लिएर आफ्नो बनाउने त्यस खालका क्रियाकलापमा अरू छन् वैचारिक हिसाबले। त्यसकारण वैचारिक हिसाबले नेकपा एमाले भनेको एक मात्र, वास्तवमा कुनै प्रतिस्पर्धी नभएको मात्रै होइन, यो त एक मात्र नेता हो नेपालको। नेकपा एमाले एक मात्र वैचारिक नेता हो, एक मात्र विचारधारात्मक पार्टी हो जसले विचार लिएर अगाडि बढेको छ। साङ्गठनिक रूपमा नेकपा एमाले तपाईँ हामी सबैले देखेका छौँ। लड्न आउँदाखेरि पनि अब त स्थापित भइसक्यो, जे गरे पनि गठबन्धन टुट्ला भन्ने डर, आतङ्क तपाईँहरूले सुन्नुभएको छ। जहिले पनि एमाले सिद्ध्याउँछ, एमाले खत्तम पार्छ, गठबन्धन टुट्यो भने हामी खत्तम हुन्छौँ, त्यो भनिराखेका तपाईँहरूले सुन्नुभएको छ। अर्थात् एमाले पाँच-सात भाइ नभइकन एमालेतिर हेर्नै नसकिने गरी मजबुत छ भनेको के हो भन्दा एमाले देशको प्रमुख राजनैतिक पार्टी हो। यसको जनप्रभाव के छ? अहिले पनि कम्तीमा यो विभिन्न कोणबाट अझै हिसाब गर्न बाँकी छ, कम्तीमा नेकपा एमाले अरूभन्दा 1% ठुलो त छँदैछ। नेकपा एमाले अरूभन्दा ठुलो छँदैछ। संसदमा हामीले हेऱ्यौँ भने अहिले पनि हामीसँग प्रतिनिधि सभामा 98 सिट छ एमालेसँग, नेपाली कङ्ग्रेससँग 61 सिट छ, माओवादीसँग 48 सिट छ। 48 दुना 96 हुन्छ। हामी त्योभन्दा 2 सिट बढी 98 सिट छौँ। अनि माओवादी के भन्छ भने उसले 105 120 सिट ल्यायो होला। ल, माओवादीले स्थानीय तहमा काङ्ग्रेससँग मिलेर मरितरिकन 120 सिट ल्यायो, हामीले एक्लै 205 सिट ल्यायौँ। एमाले हार्यो भनेको छ, एमालेलाई हरायौँ भनेको छ। 205 ल्याउने चाहिँ हार्यो अरे, 120 ल्याउने चाहिँ धुमधाम जित्यो अरे। यो के भने आयो भनेपछि उनीहरू आफ्नो जित केलाई ठान्छन् भन्दा एमाले हामीलाई सानो भन्थ्यो, होचो भन्थ्यो नि, कम्मरसम्म पुगेँ नि म, एमाले होचो भनेर धाक लाउँथ्यो नि हामीलाई, हामी त कम्मर कम्मर त पुग्दा रहेछौँ त भन्ने उसको नपाई के छ भन्दा त्यति छ, त्यस प्रकारको छ। उसको मापन के छ, उसले कसरी आफूलाई हेर्छ भन्दा अर्को पार्टी छ एमालेबाट छुटेर गएको, 14वटा ठाउँ कहाँ कहाँबाट कसरी कसरी हार गुहार गरेर साँठगाँठ गर्दाखेरि 14वटा ठाउँ जितेछ, एमालेलाई हराइयो, हाम्रो सफलता भनेर दङ्ग परेर बसिरहेको छ। त्यो पनि सफलता कसको कस्तो कसको कस्तो सफलता हुन्छ। यो सफलताको पनि बेग्लै बेग्लै हुन्छ नि त, त्यो स्तर स्तरको सफलता हुन्छ। त्यसकारण नेकपा एमाले असफल भएको होइन, तर धेरै सफल भएको ठान्दैन, किनभने हामीले मेजोरिटी सिट ल्याउनु पर्थ्यो, योभन्दा धेरै भोट ल्याउनु पर्थ्यो, त्यो हुनु पर्थ्यो। हाम्रो पार्टी अहिले चुनावमा जे देखियो त्योभन्दा धेरै व्यवस्थित ढङ्गले चुनावमा प्रस्तुत हुनु पर्थ्यो, बढी एकताबद्ध ढङ्गले चुनावमा प्रस्तुत हुनु पर्थ्यो। यस्ता कमीहरू हाम्रा होलान्, तर नेकपा एमाले अहिले नेपालका राजनीतिक शक्तिहरूमा सबभन्दा प्रमुख राजनीतिक शक्ति हो। यो प्रमुख हैसियत कतिले भन्ने गर्छन् अहिले पनि हामीलाई आशीर्वाद दिँदा पहिलो पार्टी बनोस्, प्रमुख पार्टी बनोस् एमाले भनेर। प्रमुख त छँदैछ, मैले धेरै ठाउँमा भन्छु प्रमुख पार्टी होइन, बहुमत सहितको बनोस् भन्नुहोस् न भनेर। अब हाम्रो पार्टीको इतिहासको अघि म कुरा गर्दै थिएँ। आज हामी यस ठाउँमा छौँ, हामीलाई सर्वाधिक जनताले विश्वास गरेको स्थिति हो। र विगतमा पनि हामीले जब नेपाल राजा महेन्द्रले 17 सालमा कु गरेपछि र चरम दमन गरेपछि, पार्टीहरू तोडफोड गरेपछि कोही नेताहरू जेलमा हुने, कोही कहाँ हुने, कोही निर्वासनमा हुने, कोही बोल्न नसक्ने, वर्ष दिनमा एउटा पर्चा नजाने, राणा शासनभन्दा खासै फरक के थियो? राणा शासनभन्दा खासै फरक केही थिएन। अहिले राजा चाहियो भन्नेहरूलाई शरम हुनुपर्ने, नागरिकहरू बोल्न पाउँदैनथे, सङ्गठित हुन पाउँदैनथे, विचार व्यक्त गर्न पाउँदैनथे निरङ्कुश राजतन्त्र अन्तर्गत। अहिले नै बिर्सिन्छ नेपाली जनताले, बिर्सिन मिल्छ। त्यस्तो अवस्थामा देश सुनसान थियो, पार्टी पार्टीका रूपमा केही गर्न सक्ने हालतमा कोही पनि थिएन। त्यस्तो अवस्थामा काङ्ग्रेस त्यस्तो विभाजित देखिँदैन थियो, तर काङ्ग्रेस अशक्त बेहालमा थियो काङ्ग्रेस। त्यति बेला हामीले नै हो एउटा नयाँ आन्दोलन, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ, जनवाद ल्याउनुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ, यो मान्यताका साथ हामीले झापाबाट एउटा सुरु गऱ्यौँ आन्दोलन। कुरा मात्रै गरेनौँ, पर्चा मात्रै छरेनौँ, विचार मात्रै अगाडि सारेनौँ, आन्दोलनमै हामी होम्यौँ र त्यसले सबै पार्टीहरूलाई झकझक्याउने काम गर्यो। केही पनि सङ्गठन नभएका ठाउँमा झापाली युवाहरूले यत्रो तहल्का ल्याएर आन्दोलन गर्न सक्दा रहेछन् भने हामीसँग त पार्टी छ, केही गरौँ। बीपी कोइरालाको तपाईँहरूले त्यस बेलाको वक्तव्य हेर्नुभयो भने झापाली युवाहरूका कतिपय विचारहरूसँग सहमत हुन सकिँदैन, तर उनीहरूको देशका प्रतिको समर्पण र लोकतन्त्रका निम्ति उनीहरूले, प्रजातन्त्रका निम्ति उनीहरूले जुन त्याग गरेका छन्, जुन बलिदान दिएका छन्, उनीहरूको बलिदानी साहसको प्रशंसा गर्नुपर्दछ। बीपी कोइरालाले त्यो भनेको छ, जो मुख्य रूपमा नेपालमा वैचारिक प्रतिस्पर्धाको पुँजीवादी पक्षको अगुवाई गर्ने नेता हुनुहुन्थ्यो, उहाँको त्यो भनाइ थियो। अथवा त्यस ढङ्गले हामी आयौँ। 36 सालको आन्दोलन के भयो? 36 सालको आन्दोलनमा गडबड गर्ने विद्यार्थी त आफै मात्रै चलेका थिएनन्, विद्यार्थीलाई चलाउने पछाडि त शक्तिहरू थिए, राजनीतिक पार्टीहरू थिए र जसले 36 सालको आन्दोलनलाई बिचैमा असफल बनाउन खोज्यो उनलाई कालो मोसो दलेर ठेला गाडामा राखेर सहर घुमाउने काम भएको थियो। प्रगतिशील पक्षले आन्दोलनलाई अगाडि बढाएर बल्ल जनमतसङ्ग्रह घोषणा भयो। हामी सही थियौँ, हामीले आन्दोलनलाई अगाडि बढायौँ, जनमतसङ्ग्रह भयो। त्यसपछि वामपन्थी आन्दोलनभित्र पनि अनेक प्रकारका तरङ्गहरू देखिए, कमी कमजोरीहरू देखिए, तर वामपन्थी आन्दोलनले सामान्यतः तोकेका 5 पूर्व शर्तहरू सही नै थिए।
त्यति बेला नेपाली कङ्ग्रेसले ती 5 पूर्व शर्तहरू जनमत सङ्ग्रहलाई निष्पक्ष बनाउने हो भने यो यो काम गर्नुपर्छ भन्ने कुरा मानेनन्। जनमत सङ्ग्रह निष्पक्ष गराउँदा के बिग्रिन्थ्यो? नेपाली कङ्ग्रेसले मानेन, बीपी कोइरालाले मान्नु भएन र केही पनि शर्त चाहिँदैन, थपक्क जनमत सङ्ग्रहमा भाग लिने भन्ने। जनमत सङ्ग्रह भइसकेपछि हामीले परिणामलाई अस्वीकार गर्यौँ। धाँधली गरेर पञ्चायतको पक्षमा जुन जनमत निकालियो, वस्तुतः लोकतन्त्र र तानाशाहीका बीचमा जनमत सङ्ग्रह गरिँदैन, गर्ने कुरा होइन त्यो। त्यो एउटा छली काम हो। हाम्रो पार्टीले कहिले कहिले दुविधा पनि देखाउन खोज्यो, यो छली काम भएको हुनाले यसमा सहभागी नहुने कि भनेर, होइन, तर हामीले सहभागी हुनुपर्थ्यो, हामी सहभागी भयौँ, तर हामी हार्यौँ त्यति बेला। र त्यो छली कामको परिणाम हामीले अस्वीकार गर्यौँ। जनमत सङ्ग्रहको तमासा गरेर एउटा नाटक मञ्चन गरेर निरङ्कुश राजतन्त्र र पञ्चायती निर्दलीय व्यवस्थालाई टिकाउने जुन घोषणा हो त्यो घोषणा गलत छ, त्यसलाई मान्न सकिँदैन भनेर हामीले अडान लियौँ, सही काम गर्यौँ। नेपाली कङ्ग्रेसले के गर्यो? साथीहरूलाई धेरैलाई अलिक पछिल्लो जमानाका साथीहरू पनि हुनुहुन्छ, धेरै ऐतिहासिक हिसाबले त याद होला। नेपाली कङ्ग्रेसले जनमत सङ्ग्रहको परिणाम स्वीकार्छु भनेर, परिणाम स्वीकार्छु भनेको पञ्चायतले जितेपछि, जनताको अभिमत आएपछि पञ्चायतको पक्षमा जनमत आयो, पञ्चायत मान्छु भन्ने कुरा नेपाली कङ्ग्रेसले त्यति बेरै गर्यो। परिणाम अस्वीकार गर्न मिल्दैन, जनताको अभिमत हो, त्यसकारण जनमत सङ्ग्रहको परिणाम स्वीकार्छौँ। त्यसको केही पछि 37-38 सालबाट, 37 सालमा परिणाम स्वीकार्यो र 38 सालबाट नेपाली कङ्ग्रेसले पञ्चायतमा सुधार चाहिँ चाहियो भनेर, सुधारिएको पञ्चायत हुनु पर्यो भनेर पञ्चायतमा सुधारको माग गर्यो, पञ्चायत विस्थापनको माग होइन। हामीले पञ्चायतको अन्त्यको माग गर्यौँ। हाम्रा नीतिहरू सही थिए। अघिल्लो पुस्तामा पुष्पलालले कङ्ग्रेसको 2/3 थियो 15 सालको 16 सालको संसदमा, कङ्ग्रेसको 2/3 भएको संसद, कम्युनिस्टको 4वटा सिट भएको संसद, कम्युनिस्टका नेता पुष्पलालले त्यही संसद राजाले पुनर्स्थापना गर्नुपर्छ भनेर माग गर्दा कङ्ग्रेसले त्यसलाई मानेन। राजाले दिने संविधान होइन, जनताले बनाउनुपर्छ भन्ने कुरालाई या जनप्रतिनिधि मार्फत हुनुपर्छ भन्ने कुरालाई कङ्ग्रेसले मानेन। 15 सालमा राजाले दिएको संविधान स्वीकार्यो, धारा 55, 56 सहितको संविधान स्वीकार्यो, चुनावमा भाग लियो, आफूले एकछिन जित्यो, आनन्द मान्यो, बुद्धिमत्तापूर्ण ठान्यो, 2/3 ल्याए भन्ठान्यो। तर 2/3ले के काम गर्दो रहेछ भन्दा गलत संविधान बनाएको हुनाले त्यही गलत संविधानको धारा 55 प्रयोग गरेर 17 साल पुस 1 गते समाप्त भयो। हामीले यदि संविधानमा तानाशाही अधिकार राखिए भने त्यो संवैधानिक राजतन्त्र भयो भन्ने भ्रम पाल्नु हुँदैन, त्यो संवैधानिक निरङ्कुश तन्त्र हुन्छ। त्यो कुरालाई कम्युनिस्ट पार्टीले त्यसै बेला विरोध गर्यो। र यता म 36 साल त्यसपछिको जन्मसङ्ग्रह त्यसको परिणाममा आइपुगेका थिएँ। हाम्रो पार्टीले जहिले पनि नाटक गरेर जनताको पक्षमा, जनताको अभिमत चाहिँ पञ्चायतको पक्षमा आयो, निरङ्कुश राजतन्त्रको पक्षमा आयो भनेर पञ्चायती व्यवस्था वीरेन्द्रले नै त्यस बेला घोषणा गर्दै भनेको थिए, सुधारिएको पञ्चायत, सुधारिएको पञ्चायत कस्तो हुन्छ भन्ने केही पनि थिएन। त्यसकारण त्यसपछि सुधारिएको पञ्चायत के हो भन्ने कुरा यो कङ्ग्रेसलाई झुक्याउनका लागि ल्याइएको थियो। त्यसै कारण कङ्ग्रेसले सुधारिएको पञ्चायतलाई स्वीकारेर अगाडि बढ्यो। सुधारका मागहरू 38 सालदेखि राख्न थाल्यो। हामीले त्यसको विरुद्ध पञ्चायतको अन्त्यको, पञ्चायतमा सुधार होइन परिवर्तन, यो विस्थापन हुनुपर्छ पञ्चायत, यो व्यवस्था हटाइनुपर्छ भन्ने मागहरू राख्यौँ। यसरी आन्दोलन हुँदै आयो। पुष्पलालदेखि एकातिर तिमीहरूको 2/3 भएको संसद पुनर्स्थापना गरौँ भन्दा काङ्ग्रेस मान्दैन, अर्कातिर निरङ्कुश तन्त्र र निर्दलीयताका विरुद्ध संयुक्त आन्दोलन गरौँ, संयुक्त जनआन्दोलन गरौँ भन्दा कङ्ग्रेस मान्दैन, स्वीकारेन कङ्ग्रेसले। पहिलोपल्ट चौथो महाधिवेशन गरेर हाम्रो पार्टीले चौथो महाधिवेशनबाट संयुक्त जनआन्दोलन गर्नुपर्छ, अब नेपाली कङ्ग्रेसलाई पनि संयुक्त जनआन्दोलनमा ल्याउने हो, त्यसअनुसार अगाडि बढौँ भनेर चौथो महाधिवेशनले पास गरेर नेपाली कङ्ग्रेस समेतलाई सामेल गरेर संयुक्त जनआन्दोलन गर्ने र पञ्चायत र निरङ्कुश तन्त्र ढाल्ने भनेर फैसला गरेपछि र गणेशमान कृष्णप्रसाद भट्टराईहरूसँग कुरा गरेपछि उहाँहरूले त्यसमा सहमति जनाउनु भयो। म गणेशमान सिंहलाई धन्यवाद भन्न चाहन्छु, किन गणेशमान सिंह अलिक काङ्ग्रेसमा आएर पछि काङ्ग्रेसका अनेक नीतिहरू माने पनि, मानेर चले पनि गणेशमान सिंह भनेको ओरिजिनल्ली 97 सालमा प्रजा परिषद भइसकेर टङ्कप्रसाद आचार्यको नेतृत्वको प्रजा परिषदमा काम गरिसकेको एउटा योद्धा र त्यस आन्दोलनमा, प्रजा परिषदको आन्दोलनमा आजीवन कारावासको सजाय भोगेर जेल परेको मान्छे हो। गणेशमान सिंह भनेको जेल फोडेर हिँडेको मान्छे हो। ताल टिकणमको राजनीति होइन, सङ्घर्षपूर्ण जीवन र बलिदानपूर्ण राजनीति गरेर आएको मान्छे हो। त्यसै कारण गणेशमान सिंहले पञ्चायतका विरुद्ध संयुक्त आन्दोलन गर्न मन्जुर गर्नुभयो हामीसँग। र पहिले पहिले वार्ता मैले नै गरेको थिएँ कृष्णप्रसाद भट्टराईसँग, गणेशमानजीसँग मैले धेरै राउन्ड वार्ता गरेको थिएँ। पछि त्यसलाई अन्तिम रूप मदन भण्डारीले महासचिवको हैसियतले दिनुभएको थियो। यसरी हामीले सही नीति 46 सालको चौथो महाधिवेशनबाट पनि लियौँ र 46 सालको आन्दोलन, संयुक्त आन्दोलनको आयोजना ती नीतिहरूको सहीपना, त्यति बेला नेकपा माले नाम थियो, त्यसका सही नीतिहरूको सहीपनाले नै संयुक्त आन्दोलन सफल भएको, सम्भव भएको थियो र सफल भएको थियो र त्यसले एउटा नयाँ अध्यायको सुरुवात गर्यो। फेरि 48मा नेपाली कङ्ग्रेसले बहुमत ल्याएपछि नेपाली कङ्ग्रेसको अत्यन्त दमनकारी तरिका र त्यस दमनकारी तरिकाले कम्युनिस्टहरूका विरुद्ध जस्तो खालको अग्रगमन नगर्ने, गलत बाटो लिने, निजीकरण भन्ने र उद्योगहरू बेचिदिने, कमिसन तन्त्रका पछि कुद्ने, आर्थिक विकासका योजना प्रभावकारी ढङ्गले सही ढङ्गले नबनाउने, ती कुराहरूको हामीले विरोध गर्दै गयौँ। र यहाँ हामी सबैलाई थाहा छ, कमरेडहरूलाई पनि थाहा छ कि 51 सालमा हाम्रो पार्टी प्रमुख पार्टीको रूपमा आयो र हामीले सावधानी साथ कदम चाल्यौँ र प्रमुख पार्टीको हैसियतले अल्पमतको भए पनि एकल सरकार हामीले बनायौँ र 9 महिनासम्म अल्पमतको सरकार छ, संसदमा अत्यन्तै आक्रामक प्रतिपक्ष छ, असहयोगी प्रतिपक्ष छ, अलोकतान्त्रिक क्रियाकलाप गरिआएको र गर्ने प्रतिपक्ष छ। त्यस्तो बेलामा एकल सरकार अत्यन्तै प्रभावकारी ढङ्गले सञ्चालन गर्यौँ, चलायौँ, जसले गर्दा लोकप्रियता पार्टीको वात्तै माथि गयो। त्यस अनुसारको प्रचार प्रसार पनि किन हुन सक्यो भने हामीले आफ्नो गाउँ आफै बनाउँ जस्ता कार्यक्रमहरू लग्यौँ जो गाउँ गाउँमा पुग्यो। त्यसकारण यो मिडियाको भर हामीले पर्नु धेरै परेन। हाम्रा कार्यक्रमले आफै बोले, हाम्रा कार्यक्रमले आफै प्रचार गरे। त्यसकारण हामीले ज्येष्ठ नागरिकलाई भत्ता दिने गऱ्यौँ, सामाजिक सुरक्षाको अवधारणा, लोक कल्याणकारी राज्यको अवधारणा सुरु गऱ्यौँ। त्यसले बेग्लै माहौल देशमा सुरु गर्यो। यो प्रचार प्रसार गरिरहने कष्ट धेरै गर्नु परेन, त्यो आफै प्रचारित भयो, हाम्रो काम आफै प्रचारित भयो। यस ढङ्गले हामीले काम गर्न पाउने हो भने, 5 वर्ष काम गर्न पाउने हो भने अरू कसैले पनि साइनबोर्ड राख्ने स्थिति नहुने भयो राजनीतिक पार्टीहरू। त्यसकारण आतङ्कित भएर उनीहरूले मुद्दा मामिलामा गएर, अहिलेकै जस्तो मुद्दा मामिलामा गएर कङ्ग्रेसले प्रधानमन्त्री जितेर ल्यायो। अहिले पनि शेरबहादुरजीले जितेर ल्याउनु भयो। 52 साल भदौ 12 गते पनि जित्ने मान्छे उहाँ नै हो। शेरबहादुर देउवाजी नै त्यसपछि प्रधानमन्त्री हुन पुग्नुभएको थियो पहिलोपल्ट। अर्थात् शेरबहादुरजी निर्वाचनबाट निर्वाचित भएर फ्रेस प्राइम मिनिस्टर कहिले पनि हुनुभएको छैन। पार्टीभित्रको जालजेल होस् कि देशभित्रको जालजेल होस्, संसदभित्रको जालजेल होस् कि अदालतमा पुगेर गरिने जालजेल होस्, जालजेल टिकडमबाट मात्रै शेरबहादुरजी अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छ। उहाँ निर्वाचित प्रधानमन्त्री हैसियत प्राप्त गरेर भएको प्रधानमन्त्री होइन, कहिले पनि भन्नु भएन, टिकडमबाट प्रधानमन्त्री भन्नुभयो। खैर, यतापट्टि पनि म जान चाहेको होइन। मैले खालि हाम्रो पार्टीको परम्परा गौरवपूर्ण छ, हामी सदैव देशको पक्षमा उभिएका छौँ, जनताको पक्षमा उभिएका छौँ र देश र जनताको पक्षमा उभिएर हामीले विकासका निम्ति, सुशासनका निम्ति, सामाजिक न्याय र समानताका निम्ति, सामाजिक जागरणका निम्ति असाधारण ढङ्गले नीति निर्माण गरेका छौँ, काम गरेका छौँ र हामी भनिरहेका छौँ कि हाम्रा नीतिहरू हामीले तय गरेका, हामीले प्रस्तुत गरेका, हामीले अगाडि सारेका नीतिहरू नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा, मैले पहिले पहिले पनि भन्ने गरेको छु, इन्टरनेसनल स्ट्यान्डर्डमा हामी हाम्रा नीतिहरू दाँजिन तयार छौँ। कसैले हामीसँग लोकतन्त्रका सवालमा, लोकतान्त्रिक मूल्य मान्यताका सवालमा या कुनै हिसाबले कुनै पनि नीतिको सवालमा हामीसँग बहस गर्न चाहन्छ भने, तिनको सहीपनाका सम्बन्धमा बहस गर्न चाहन्छ भने, तिनको वैज्ञानिकताका सम्बन्धमा बहस गर्न चाहन्छ भने हामी तयार छौँ। हाम्रा नीतिहरू छिमेक सम्बन्धको बारेमा होस्, अन्तर्राष्ट्रिय नीतिहरूको बारेमा होस्, सदैव सही छन्, सही रहँदै आएका छन्। र हामी मूल रूपमा देश र जनताको हितको पक्ष कहिल्यै पनि नछोडेर र हिँड्दै जाउँ जहाँ पुगिएला होइन, कहाँ पुग्ने गन्तव्य तोकेर त्यो गन्तव्यमा कसरी पुग्ने भन्ने बाटा र तरिकाहरू तोकेर कम्युनिस्ट आन्दोलनमा यथार्थमा भन्ने हो भने अरू पार्टीको त छोडिदिउँ, कम्युनिस्ट आन्दोलनमा पनि यसभन्दा अगाडि यति व्यवस्थित ढङ्गले कुन गन्तव्य कसरी पुग्ने भन्ने कुरा यस ढङ्गले विकसित गर्न सकिएको थिएन। अहिले जुन स्तरमा नीतिहरू विकसित गरिएको छ, दृष्टिकोणहरू विकसित गरिएको छ र त्यसलाई जनताका बीचमा र विश्वका अगाडि सार्वजनिक ढङ्गले प्रस्तुत गरिएको छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामी धक फुकाएर भन्न सक्छौँ, हाम्रो राजनीति, हाम्रो अर्थनीति, हाम्रो विदेश नीति, हाम्रो वातावरण सम्बन्धी नीति, हाम्रा व्यापार नीति, हाम्रो राष्ट्रिय अर्थतन्त्र सम्बन्धी नीति, आत्मनिर्भरता सम्बन्धी नीति यी के हुन्, कसरी प्राप्त गर्छौँ, यी सबै कुरा हामीले त्यसरी गरेका छौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू बिल्कुल आत्मविश्वासका साथ, यो कम्युनिस्टै पार्टी त हो नि, माकुनीको गुटतिर पनि उस्तै हो, एमालेतिर पनि उस्तै हो, होइन कमरेडहरू, बिल्कुलै होइन। यो कम्युनिस्ट भन्दैमा, कसैले कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यका साथ एमालेलाई हराइयो भनेर मादल बजाएर नाच्ने, घरमा आगो लगाएर अनि गौँथली चाहिँ बाहिर निस्किएर आकाशमा घुम्न थालेछन्। एउटाले घरमा आगो लगाएछ गौँथलीसँग चिडिएर, अनि गौँथलीसँग चिडिएर आगो लगायो, गौँथली बाहिर निस्किएर नाच्न थाल्यो, आकाशमा घुम्न थाल्यो। अब आगो लाग्यो घरमा, के भयो यस्तो भनेर पिर चिन्ता भयो उनीहरूलाई। अनि आगो लाउने चाहिँ मादल लिएर निस्किएछ र आँगनमा मादल बजाउँदै, कहाँ बस्छौ गौँथली, घुम्छौ बादल मुनि मायालाई, खोइ घर अब तिम्रो घर त छैन, डढाइदिएँ मैले भनेर आफ्नो घर डढेको थाहा छैन। गौँथलीले त कतै खोजेर बस्ला, आफ्नै घर डढेको थाहा छैन। नेकपा एमाले डढाए भस्म बनाए भन्ने एमाले त फेरि जस्ताको तस्तै उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति एकजुट रहन्छ। आफ्नै हालत के हुन्छ भनेर थाहा नपाएर मादल बजाएर कहाँ बस्छौ गौँथली, भनेर गौँथलीलाई जिस्क्याउनेहरू नेकपा एमालेलाई केही छैन। नेकपा एमाले आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। एकाध मान्छेहरू बिग्रिने कुरा बेग्लै हो, तर एमालेलाई अलिकति कहिले कहिले क्षणिक रूपमा सबै शक्ति जोडेर एक ठाउँ गरेर हमला गरेर एकछिनका लागि कमजोर पार्ला, तर एमालेलाई कमजोर पार्न, एमालेलाई पराजित गर्न सक्दैन, किनभने यसका उद्देश्य महान छ, पवित्र उद्देश्य छ, अत्यन्त पवित्र उद्देश्य छन् एमालेका। त्यसकारण एमालेलाई स्थायी रूपमा कमजोर पार्न र पराजित गर्न सम्भव छैन। हाम्रो कमरेडहरूले यो आत्मविश्वासका साथ पार्टीप्रति निष्ठावान हुने, पार्टीप्रति निष्ठावान रहेर आफ्नो ठाउँमा यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा दृढताका साथ, सक्रियताका साथ अगाडि बढ्ने। कसैले एउटा भ्रम फिजाइदिन्छ, त्यो भ्रम फिजाउने बित्तिकै त्यो भ्रमका पछि खोइ के हो त यस्तो आयो नि भनेर अहिले पनि चलाइराखेका छन् एउटा भ्रम। एउटा भ्रम केपी ओलीको पालामा नै यो स्ट्राटेजिक के स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईँहरूलाई दिन दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरूले। नेकपा एमाले सदैव अत्यन्तै सजग, म कमरेडहरूका अगाडि राखिदिन चाहन्छु दिन दिनाङ्कसहित। 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै, त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपिपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ, तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असोज 24 गते, 25 गते मैले शपथ ग्रहण गरेँ, तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ, एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एम्बेसीलाई सेनापतिले पत्र लेख्दैन।
रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो, तर प्रधान सेनापति आफैले लेखेको रहेछ जो कसैलाई पनि थाहा भएन, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन, त्यो कुरा गुपचुपै राखियो। र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नुभएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाईगुई चल्यो र 1 जुन 2019 मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज, सायद 38 पेजमा यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गऱ्यौँ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने। अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज भयो। अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा, केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। त्यो टुङ्ग्यो। यो 1 जुन 2019 मा यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि, तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन। जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री एलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ।
अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ। यदि त्यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्य सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्लाखल्ला र विरोध सुरु भएपछि यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छ। प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर, कुनै मिलिट्री अलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्। तर यो ड्राफ्ट के हो, यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्ग्याइसकेको, अन्तिम गरिदिइसकेका हो। त्यो पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन, त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न। नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन, यो अनेक सङ्घर्षका उतार चढावहरूबाट यसले राष्ट्रियताको सम्बन्धमा, जनजीविकाको सम्बन्धमा, प्रणालीको सन्दर्भमा, व्यवस्थाको सन्दर्भमा त्यसलाई उलटफेर गर्ने एउटा तानाशाही, निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट यहाँसम्म ल्याइ पुर्याउँदासम्म, केही नभएको अवस्थाबाट पार्टी यहाँसम्म ल्याइ पुर्याउँदासम्मको अनुभव बोकेको र केही नभएको स्थितिको आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउँदाका अनुभवहरू भएको लिडरसिप नेकपा एमालेको छ। त्यसकारण यसले हल्का फुल्का ढङ्गले गल्ती गरिहाल्छ, जहाँ पाए त्यहीँ सही गरिहाल्छ। तपाईँहरूलाई भनिदिउँ एउटा कुरा, माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा फेरि, एउटा कुरा ठिकै बोलेछ। नेकपा एमालेको नेतृत्व रक्सी पनि खाँदैन, रक्सी खाएर सही पनि गर्दैन, तपाईँहरूलाई थाहा छ। अब किन रक्सी खाँदैन भने यदि रक्सी खाएर यो महान सङ्घर्षलाई अलिक बल दिन सकिन्थ्यो भने, अलिक अगाडि बढाउन सकिन्थ्यो भने मैले त लड्ने गरी खाइदिन्थेँ। तर यो लडाइँ लड्नलाई हामी निन्द्रामा पनि सजग हुनुपर्छ। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्छ, ल्याप्चे ठोकिदियो भने के गर्ने, निदाएका बेला। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला। म हाम्रो कमरेडहरूलाई भन्न चाहन्छु, हामी अत्यन्तै सजग छौँ हाम्रा अभिभाराहरूप्रति, हाम्रा उत्तरदायित्वहरूप्रति।
नेपाली जनताले हामीलाई गरेको विश्वासप्रति हामी अत्यन्त सजग छौँ र मैले रक्सीको चर्चा गर्दा अब कसैको धार्मिक हिसाबले केही होला, त्यो आफ्नो ठाउँमा छ, तर मात्ने कुरा, जड्या हुने कुरालाई इङ्गित गरे हुँ, मात्ने जड्या हुने कुरा। यसो भएपछि अलिअलि खान त छुट छ नि भन्ने कमरेडहरूले अर्थ नलाइदिए राम्रो। जड्याको मात्रै विरोध हो, मात्ने कुराको मात्रै विरोध हो, अलिअलि खाँदा हुन्छ भनेर। रक्सी खाएर मातेको अरूले थाहा पाउँछ, खुद खाने मान्छेले कहिले पनि थाहा पाउँदैन। खाएका बेला सोध्नुहोस् त तपाईँलाई लाग्यो क्या हो भनेर, कहाँ लाग्नु, मलाई लागेकै छैन भन्छ। बोली बुझिन छोडिसकेका हुन्छ, खुट्टा टेकिन छोडिसकेका हुन्छ, आँखा ठिक ठाउँमा हेर्न छोडिसकेका हुन्छ, तर लाग्यो क्या हो तपाईँलाई भन्यो भने मलाई कहाँ रक्सी लाग्छ, लाग्ने गरी म खाँदै खान्न भन्छ। खाने मान्छेले कहिल्यै पनि सिँगै राजमार्ग प्राइभेटाइज गरेर हिँड्छ, लाग्यो क्या हो तपाईँलाई भन्दाखेरि कहाँ लाग्नु, यो बाटो अलिकति कस्तो कस्तो भएछ आज भनेर बाटोलाई दोष दिन्छ। त्यसकारण हामी यस्तो कुरामा राष्ट्रियताको प्रश्नमा कुनै हेलचेक्राइ ढङ्गले लिँदैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रियताको सवाल, आन्दोलनको सवाल, कुनै कुरालाई पनि हामी गम्भीरताका साथ लिन्छौँ। कसैको उलामालामा नेकपा एमाले र एमालेका नेताहरूलाई फुस्ल्याउन सक्ने, झुक्क्याउन सक्ने, अल्मल्याउन सक्ने, धोका दिन सक्ने, धोका दिन सक्ला, कहिले कहिले धोका दिन पनि सक्ला, तर किन्न सक्ने यो कुनै शक्ति, कुनै पद, कुनै पैसा, कुनै सम्पत्ति केही पनि यस दुनियाँमा छैन। नेकपा एमालेको लिडरसिपलाई किन्न सक्ने, पथभ्रष्ट बनाउन सक्ने कुनै चिज छैन। त्यसकारण म कमरेडहरूलाई ढुक्कले विश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। दृढताका साथ ढुक्कले अगाडि बढ्नुहोस्। अब मलाई भन्नुपर्ने कुरा धेरै जस्तो लाग्छ, अझै भन्नुपर्ने कुरा धेरै जस्तो लाग्छ, तर अब के भनेको भने गर्नु पनि त भएन नि। त्यसर्थ खालि मैले साङ्केतिक रूपमा भनेको, एमालेको प्रसङ्गमा अनेक कुराहरू आउन सक्छन्। एउटा कुरामा तपाईँहरू फेरि म आग्रह गर्न चाहन्छु, यो वामपन्थी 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 एकता यता उता यो लौ न तोड्नु पर्यो, तोडेर जोड्नु पर्यो, यो खालका कुरा गरेर हीन भाव देखाउनु हुँदैन। 205 हामीले, मैले हिजै भने साथीहरूलाई, 205वटा जितेका छौँ, एउटा बाजुरामा हुँदैछ। एमाले सिधै जितो जितो भनेर त्यहाँ केही नभएका ठाउँमा चुनाव गराउँदैछ भने त्यहाँ पनि जित्छौँ, 206 हुन्छ। अनि 19वटा ठाउँमा 100 भन्दा कम भोटले जितेका छौँ भनेको 50 भोट बढी ल्याएको भए जितिन्थ्यो 19 ठाउँ। 18वटा ठाउँ 200 भोटभन्दा कमले जितेका छौँ, हारेका छौँ। 200 भोटभन्दा कमले हारेको मात्रै हाम्रो त्यति ठाउँ छ, थप 19वटा। त्यो भनेको 100 भोट ल्याएको भए जितिन्थ्यो। अब 18वटा ठाउँ 300 भोटभन्दा कमले हारेका छौँ। 15वटा 13वटा ठाउँ हामीले 300 भोट 400 भोटभन्दा कमले हारेका छौँ र 13वटा ठाउँ हामीले 500 भोटभन्दा कमले हारेका छौँ। 15वटा ठाउँ, 19वटा, 18वटा, 15वटा, 13वटा, 15वटा, यसरी हामी हारेका छौँ 500 भन्दा कमले गर्दा 88 हुन्छ भन्नुहुन्थ्यो हिजो। यति सिट हामीले जित्ने हो भने हामी पहिले पनि, अब म फेरि नकोट्याउँ, किन हामीले त्यति सिट चाहिँ जित्न सकेनौँ भन्दा विरोधीले हामीलाई हराउन सक्ने थिएन। एकजनाले प्रार्थना गर्थे अरे, प्रभु मलाई साथीहरूबाट बचाइदेऊ भनेर।
आफन्तहरूबाट बचाइदेऊ भनेर। किन भन्दा विरोधीले त मलाई पराजित गर्न सक्दैन, म लडिहाल्छु, आफन्तले भित्रबाट धोका दिए भने चाहिँ खतम पार्छन् है भनेर। अहिले अलिकति हाम्रोमा त्यस्तो भएकै छ, त्यस्तो भएकै छ, त्यो यथार्थ हो। हामीले आफूलाई सच्याउनु पर्दछ। कसले गर्यौँ कसले गरेनौँ त्यो आफ्नो ठाउँमा होला, जसले गर्यौँ मनलाई सम्झेर आफूलाई ढाँट्न सकिँदैन। यो एमालेपन होइन, यो इमान। मैले हिजो पनि कुरा गरेँ कि इमानको अर्थ, नैतिकताको अर्थ र मती सही हुनुपर्छ भन्ने कुराको महत्त्व मैले त्यो हिजो पनि भने, आज पनि म भन्न चाहन्छु साथीहरूलाई, यसमा हामीले ध्यान दिनैपर्छ, नत्र भने राजनीतिमा हामी सफल हुनै सक्दैनौँ। बेइमानीबाट, तिगडमबाट, छलछामबाट राजनीतिमा सफल हुन सक्दैनौँ। इमान्दार र प्रयासबाट सफल हुन सक्छौँ। इमान्दार काम, इमान्दार प्रयासबाट मात्रै सफल हुन सक्छौँ। यदि बेइमानी गरेको मान्छेलाई यदि पार्टीले टिकट दियो भने जनताले भोट दिँदैन। बेइमानी गरे देखिराखेको छ, कसरी भोट दिन्छ? यो त बेइमान हो, यस्तो मान्छेलाई पनि पठाउने पार्टीले भन्छ। पार्टीले उम्मेदवारी दियो भने जनताले अस्वीकार गर्छ। त्यसकारण हामीले बुझ्न पर्दछ कि पार्टीले उम्मेदवारी दिनु मात्रै होइन, जनताले भोट पनि दिनु पर्यो। जनताले भोट दिन जनताले इमान्दार छ भनेर, सक्षम छ भनेर मान्नु पर्यो। त्यसकारण इमान्दारिता र क्षमताका साथ हामीले काम गर्नुपर्छ। मैले अलिक केही कुराहरू कमरेडहरूसँग अरू विकास सम्बन्धी कुराहरू र स्थानीय तह सम्बन्धी कुराहरू गर्ने सोचेको थिएँ, तर मलाई यसभन्दा अगाडिका प्रशिक्षणहरूमा जे कुरा आइसकेका छ त्यसो भइसकेपछि स्थानीय तहहरूको सम्बन्धमा फेरि उनीहरूको कामका क्षेत्र, कार्यशैली आदि इत्यादि के के गर्नुपर्छ, कसरी बजेट बनाउने आदि कुराहरूको सम्बन्धमा आफ्ना अधिकार, आफ्ना काम, आफ्ना कर्तव्यको सम्बन्धमा फेरि दोहोऱ्याउनु अथवा पार्टीका हाम्रा नीतिहरूको सम्बन्धमा फेरि दोहोऱ्याउनु यो आवश्यक छ जस्तो मलाई लागेन। त्यसकारण मैले मोटामोटी रूपमा मात्रै हाम्रो हिस्ट्री, हाम्रो ब्याकग्राउन्ड, आज हामी कहाँ छौँ, अब के गर्दैछौँ भन्ने कुरा र अब देश पुँजीवाद पन्थीहरूले जित्ने कि समाजवाद पन्थीहरूले जित्ने, यथास्थितिवादी शक्तिहरूले जित्ने। मूलत यथास्थितिवादी शक्ति भनेको प्रतिगामीहरू यथास्थितिवादी नै हुन्छन् मूलत, र अग्रगामी शक्तिहरूले जित्ने, विकासका संवाहक शक्तिले जित्ने कि विकासका बाधा व्यवधानहरूले जित्ने, देशभक्त शक्तिले जित्ने कि देश आफ्ना स्वार्थका लागि देशका इज्जत, सम्मान, हक, अधिकार र यहाँसम्म कि सार्वभौम सत्ता र स्वाधीनता समेत पनि बन्धक राख्न सक्ने अथवा त्यसलाई बेचिदिन सक्नेहरूले जित्ने जनतालाई बुझाउनुपर्छ। एउटा भन्ने गर्छन्, हिजो मैले तपाईँहरूलाई भने होला सायद, हामीले अलिकति प्रचार पुर्याएनौँ भन्ने कुरा साँचो हो। खास गरेर उम्मेदवारहरूले, मेयरहरूले, अध्यक्षहरूले मैले यो गरेँ त्यो गरेँ चाहिँ भन्ने, तर पार्टीका नीति यो छन्, पार्टीले यो गरो नभन्ने। यहाँ पनि पार्टीले यो गरो, कमिटीले यो गरो, हाम्रो टिमले यो गरो नभन्ने, हाम्रा पार्टीका नीति यी छन् नभन्ने। यसैपल्ट चुनावमा पनि पार्टीका कुराहरू जसरी जानु पर्थ्यो त्यसरी नजाने, त्यस्तो खालको अलिक स्थिति चाहिँ रह्यो। यस्ता कमजोरीहरूबाट हामी मैले यो गरेँ त छँदैछ, तर मैले कसरी गरेँ भन्दा यो पार्टीको कारणले गरेँ, पार्टीका नीति अन्तर्गत रहेर गरेँ, पार्टीको नीति यो छ, हाम्रो पार्टीको नीति यो छ, त्यस नीति अन्तर्गत मैले यो गरेको छु भन्ने कुरा हुनसक्छ। तर आफ्नो प्रचार बाहेक पार्टीको प्रचार नगर्ने जस्ता कुराहरू पनि उपयुक्त हुँदैन। आफ्नै प्रचार पनि कतिपय ठाउँमा त मान्छेहरूले आफ्नै प्रचार पनि गरेको देखिएन। त्यस्ता कुराहरूबाट जोगिनुपर्छ। एउटा भनाइ छ, मैले हिजो भने कि भनिनँ सायद भने कि, एउटा भनाइ छ, माछाले पानीमा समुद्रमा लाखौँ फुल पार्छ एकैचोटि, थुप्रो फुल पार्छ वार वार्ती, कसैले पनि थाहा पाउँदैन। अनि कुखुराको पोथीले एउटा अन्डा पार्छ, कराउँछ अन्डा पारेपछि, अन्डा पारे क्वाक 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 गरेर कराउँछ अनि सबैले थाहा पाउँछ। एउटा अन्डा पार्दा सबैले थाहा पाउने, लाखौँ पार्दाखेरि कसैले थाहा नपाउने। माछाले फुल पारे जस्तो फुल चाहिँ पार्ने, भन्न चाहिँ नसक्ने भयो भने कसैले पनि थाहा पाउँदैन। त्यसकारण कुखुराको जस्तो प्रचार चाहिँ गर्नुपर्ने रहेछ, फुल पारेपछि पारेँ भन्न चाहिँ सक्नुपर्ने रहेछ क्या। हामी काम चाहिँ गर्छौँ तर काम गरेको कुरा प्रचार गर्दैनौँ। हामीले यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भन्न सक्नु पर्यो नि, त्यो चाहिँ गर्दैनौँ। हाम्रा यी नीति हुन् भन्न सक्नु पर्यो, त्यो नीतिभन्दा अरूका नीति छैन, हाम्रा कामभन्दा अरूका काम छैन। त्यही कामलाई ओर्तिर पर्तिर अहिलेको नीति कार्यक्रम र बजेटमा के छ नयाँ भन्नुहोस् त, केही पनि छैन। मैले अघि नै भने, वैकल्पिक सोच, वैकल्पिक दृष्टिकोण, वैकल्पिक भिजन, नीति योजना कार्यक्रम केही कसैले ल्याउनै सकेको छैन। एमाले मात्रै हो नयाँका साथ अगाडि बढ्ने। त्यसर्थ हाम्रो कमरेडहरूले एमाले एउटा नयाँ भिजन भएको, नयाँ भिजनका साथ अगाडि बढ्ने, नयाँ नीतिका साथ अगाडि बढ्ने र नयाँ कार्यक्रमका साथ अगाडि बढ्ने, नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने, नयाँ अठोटका साथ अगाडि बढ्ने यस्तो पार्टी हो। यो पार्टी एकताबद्ध, बिल्कुल एकताबद्ध। के को दाउपेच, के को छिर्के लगाइ हो, म छक्क पर्छु। सम्मेलनमा पनि स्वस्थ ढङ्गले भोट माग्नुहोस् न, छिर्के किन लाउनु पर्यो? एकअर्काको चरित्र हत्या किन गर्नु पर्यो? एकअर्कामा तछाड मछाड किन गर्नु पर्यो? त्यो नगरिकन गर्दाखेरि हुन्छ नि त। पालो आउँछ फेरि, सबै हारियो भने त पालो त कहिले पनि आउँदैन, कतै पनि आउँदैन नि पालो। हार्नेहरूको पालो आउँछ, जित्नेहरूको मात्रै पालो आउँछ, जित्नेलाई मात्रै सम्भव छ। भान्सा छ भने, भान्सामा खानेकुरा छ भने लाइनमा बसेर खान सकिन्छ। भान्सा नै भत्काइदिनु भयो भने, खाना नै घोप्ट्याइदिनु भयो भने लाइनमा बसेर के हो? लाइन त उछिन्नु होला, धकेलेर उछिनेर अगाडि पुग्नु होला, हुन्छ के? त्यस कारण पहिले भान्सा जोगाउँ, भान्सा खानेकुरा जोगाउँ। त्यसो भएपछि अनि लाइनमा लाग्दा पालो आउँछ। यहाँ भान्सा चाहिँ भत्काउने, खाना चाहिँ घोप्ट्याउने, अनि लाइनमा चाहिँ अर्कालाई कुइनाले हानेर अगाडि जाने। अगाडि जाँदा के भेटिन्छ त? केही पनि भेटिँदैन। धेरै ठाउँमा हारियो, के भेटियो? कुइनाले हानेर त हो नि, भान्सा भत्काएर त हो नि, खाना घोप्ट्याएर त हो नि। त्यस कारण यो तरिकाबाट हामी माथि उठ्नुपर्छ र हाम्रो काँधमा रहेका महान अभिभाराहरू, यी महान अभिभाराहरूलाई हामीले हृदयङ्गम गर्नैपर्छ, अङ्गीकार गर्नैपर्छ। गीत गाउनेले त भन्छन् रिस राग पैताला मुनि भनेर, त्यो गीत गाउनेले त जाने हुन्छ त्यति। तपाईँ देश बनाउने त गीत गाउने जति मात्रै कुरा होइन नि त। यो त रिस राग पैताला मुनि राखेर, स्वार्थ पैताला मुनि राखेर, अहङ्कारलाई पैताला मुनि राखेर अगाडि बढौँ न एकजुट भएर। यो सन्देश तपाईँहरूले आफ्नो मनमा यसलाई मन्त्रको रूपमा लिनुहोस् र यो सन्देश आफूले कार्यक्षेत्र, आफ्नो कार्यक्षेत्र आफू जहाँ जहाँ काम गरिन्छ त्यहाँ लिएर जानुहोस्। म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु र अब तपाईँहरूको कार्यकाल झन् सफल हुनेछ भन्ने विश्वास गर्छु, सफलताको शुभकामना भन्छु र तपाईँहरूलाई यो प्रशिक्षण कार्यक्रम अवश्य फलदायी भयो होला भन्ने पनि विश्वास लिएको छु। धन्यवाद सबैलाई।